शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा नम्बर 1 तकदिरवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 28 गते सोमबार, तदनुसार 12 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी पावन दुनियाँमा जानु छ, त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ, कामजित जगतजित बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई कुन चाहिँ साक्षात्कार गराउन सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, म हंस हुँ वा बकुल्लो हुँ, यो कुरा हरेकले आफ्नो क्रियाकलापबाट सबैलाई साक्षात्कार गराउन सक्छन्, किनकि हंसले कहिल्यै कसैलाई दुःख दिँदैनन्, बकुल्लाले दुःख दिन्छन्, तिनीहरू विकारी हुन्छन्। तिमी बच्चाहरू अहिले बकुल्लाबाट हंस बनेका छौ। तिमी पारस बुद्धि बन्ने बच्चाहरूको कर्तव्य हो सबैलाई पारस बुद्धि बनाउनु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, मायाको धोकाबाट बच्नको लागि इच्छा मात्रम अविद्या बन्नु छ, यो फोहोरी दुनियाँसँग दिल लगाउनु छैन। नम्बर 2, पवित्रताको पुरा पुरा प्रमाण दिनु छ। सबैभन्दा उच्च चरित्र नै पवित्रता हो। आफूलाई सुधार्नको लागि पवित्र अवश्य बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। त्रिकालदर्शी स्थितिमा स्थित रहेर सदा अचल र साक्षी रहने नम्बर 1 तकदिरवान भव। विश्लेषणमा भन्नुहुन्छ, त्रिकालदर्शी स्थितिमा स्थित भएर हर सङ्कल्प, हर कर्म गर र हरेक कुरालाई हेर। यो किन, यो के, यो प्रश्नवाचक चिन्ह नहोस्। सदा पूर्ण विराम, नथिङ न्यू। हरेक आत्माको पाठलाई राम्रोसँग जानेर पाठमा आऊ। आत्माहरूको सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारापनको समानता रह्यो भने हलचल समाप्त हुनेछ। यसरी सदा अचल र साक्षी रहनु यही हो नम्बर 1 तकदिरवान आत्माको निशानी। स्लोगनमा भन्नुहुन्छ, सहनशीलताको गुणलाई धारण गरेमा कठोर संस्कार पनि शीतल हुनेछन्। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म नम्बर 1 तकदिरवान आत्मा हुँ। म नम्बर 1 तकदिरवान आत्मा हुँ। ओम शान्ति।